ल
बाटो छोडो, बाटो।
फलो गर्दै भित्र जाउँ।
Guys, all Bagi is here. Sameer Bhatta.
Hello, hello.
Cheers, everybody. And the director, Santosh Sen. Let's welcome them all.
जाउँ जाउँ, होइन,
ल नमस्ते सबैजनालाई। हामी छिटै नै हाम्रो प्रेस मिट स्टार्ट गर्दैछौँ। तपाईँहरूको यो चाहिँ उत्साहजनक
समीरजी, हिजो एउटा गीत रिलिज भएको छ होइन, तपाईँ लास्टमा आउनुभएको छ, त्यो लाइन भनिदिनु।
यहाँ क्वेसन नगरौँ।
हिजोको
होइन, भित्र गएर बोलाउँ।
Stage ready छ, stage ready, please. Proceed to the stage. Stage ready छ, proceed to the stage.
अभिनेत्री ऋचा शर्मा, उहाँको बारेमा त के तारिफ गरौँ। अभिनयमा निखर, आफूलाई अभिनयको लागि नै उहाँले यसरी तयार गर्नुभएको छ कि जस्तोसुकै भूमिका होस्, हामीले उहाँलाई त्यही भूमिकामा जीवन जिउँदै गरेको अभिनेत्रीको रूपमा देख्दै आएका। म हार्दिक धन्यवादसहित सम्झन चाहन्छु सङ्गीत निर्देशक सुजन चापागाई। उहाँ नेपाल बाहिर रहेकोले यहाँ आउन सक्नु भएन। यो चलचित्रमा सङ्गीत निर्देशन गर्नुभएको छ। कृपया मञ्चमा आइदिनु अनुरोध गर्छु। अब म अन्य टिम
धेरै धेरै धन्यवाद। आज फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामीको माया सद्भाव, हजुर के भयो? हजुर, ए, ओके। अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा, र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेज्ड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझ पनि याद आउँछ, आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाऊँ भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाइहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु। मैले कस्तो गरेँ, मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ।
उपस्थित सबैजनालाई चाहिँ मेरो नमस्कार छ। यस्तो अहिले चाडपर्व, अहिले दसैँ भनेको त हाम्रो सबैभन्दा ठुलो चाडपर्व हो। मलाई त लागेको थियो सबैजना बाहिर गइसक्नुभयो, गाउँ जानुभयो, 20-25जना चाहिँ हुन्छ भन्ने खालको चाहिँ म्यासेज आएको ठिकै छ। अब हामी चाहिँ बरु हामीले पनि हाम्रो तर्फबाट भाइहरूलाई खिचाएर बरु हामीले चाहिँ हाम्रो तर्फबाट हामीले लागेको कुरा, हामीले गरेको कुराहरूको खबर चाहिँ देऊला नि त के भएर। अब किन भन्दा सिचुएसनले गर्दा, टाइमले गर्दाखेरि चाहिँ अलिकति टाइममा हामीले चाहिँ यो अन्तर्क्रिया गर्न पाइएन होइन। अलिकति प्रोजेक्ट को लागि चाहिँ हामी अलिकति देश बाहिर भएको हुनाले चाहिँ त्यो समयमा उपस्थित हुन सकिएन। तर आज देख्दाखेरि मलाई लाग्दैन कि कोही दसैँमा घर जानुभएको छ, होइन। यति धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, यति हर्ष होइन। जस्तो कि हामी त अब एकअर्काको परिपूरक जस्तै हो कि हामी चलचित्र बनाउँछौँ, हजुरहरूले त्यसलाई चाहिँ हाम्रा अडियन्समा त्यसको कुराहरू चाहिँ हजुरले भनिदिनुहुन्छ होइन। त्यो भएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank.
देशको कथा हो, माटोको कथा हो, नेपालीपन छ सिनेमामा, आमा र छोराको कथा हो र सबैजनाले एकदम मेहनत गर्नुभएको छ। र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि केही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
Balidan कति बजेटमा बन्यो कि भोलिसम्म अब आउँदाखेरि यसको बजेट कति पुग्दैछ?
यस्तो छ, हामी चाहिँ अब टिमले बढी काम गरियो, मेहनत अब चाहिँ अब जुन जुन तरिकाले चाहिँ हामीले यो अब हिसाबले अब 3 वर्षदेखि जति पनि हामीले चाहिँ मेहनत गऱ्यौँ, त्यो स्टोरीमा काम गऱ्यौँ। अब यो बजेट भनेको हामीले त्यो निर्धारण गरेर हामीले चाहिँ 6 करोड बजेट हामीले निर्धारण गरेर फिल्ममा गर्थ्यौँ। त्यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ, ठ्याक्कै त्यतिमै पनि बन्यो।
कति त तलमाथि अहिले अन्दाजै भनिदिनु न, हामीले त त्यही अनुसार हिसाब गरेर भोलि फिल्म यति चल्यो भने यति नाफा गर्यो भनेर लेख्नुपर्ने हुन्छ नि त होइन?
त्यही 20
कतिमा बन्यो त बलिदान?
त्यही 6, 6, 20, 25, 30 त्यस्तै हो।
हो, एउटा के प्रचलन पनि
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यो भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ। त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँला।
यसको वर्ल्ड वाइड रिलिज चाहिँ के छ? व्यापक हल्ला थियो है अमेरिकामा चाहिँ, खै कति हजार
सबै वर्ल्ड वाइड रिलिजै भोलिबाट नै हुन्छ। एकदम राम्रोसँग चाहिँ जसरी चाहिँ बुकिङको रेस्पोन्स आएको छ, एकदमै फाडो छ।
यता गीताजीको आमा बन्दाको अनुभव अलिकति अझै व्याख्या गर्नुहोस् न। रियलमा आमा बनेपछि समीरजीको आमा बन्नुभयो
हेलो हेलो हेलो। हजुर, साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु, मलाई फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो हुन्छ, नामहरू थिए, केही नामहरू थिए, तर समीरजी कन्फर्म हुनुभएको थिएन।
हो?
अब त्यस पछाडिको स्टोरी त धेरैचोटि भनिसक्नुभयो सन्तोषजीले, कसरी उहाँले डिस्कभर गर्नुभयो यस्तो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट समीर भट्टलाई। तर अब अनुभव त यस्तो हुन्छ अनुपजी, मैले त धेरै अगाडिदेखि खास आमाको क्यारेक्टर त गरेकै हो। त्यही हो, यो सिनेमा चाहिँ अब एकदमै नै प्रतीक्षित भएको कारणले गर्दाखेरि मेरो क्यारेक्टर भवानी देवी समीर भट्टको आमा भनेर जुन नरेसन बाहिर गइरहेको छ, त्यो कारणले मात्र होला सायद आमाको क्यारेक्टरमा यति धेरै, हेलो, आमाको क्यारेक्टरमा यति धेरै मान्छेहरूले ध्यान दिनुभएको। त मैले त मेरो करियरको धेरै अगाडिदेखि नै हाइवे भन्ने सिनेमा 2013मै म आमा बनिसकेको थिएँ। अब अहिले अलिक ठुलो छोराको आमा भएकी छु, त्यो मात्रै फरक हो। तर त्योभन्दा अगाडि को आफ्नो भन्ने सिनेमामा त म सुभाष थापाको आमा भइसकेको थिएँ धेरै अगाडि, म आमा बन्नुभन्दा वर्षौँ अगाडि। सो मलाई मेरो अब एक्सपिरियन्सको कुरा सोध्नुहुन्छ भने यो टिम जसको भिजन यस्तो क्लियर थियो, म के गर्दैछु, हरेक सर्ट हरेक सिनमा म के गर्दैछु भन्ने यति क्लियर भिजनले सन्तोषजी फिल्डमा उत्रिनु भएको थियो कि त्यसले हामीलाई असाध्यै सहज बनायो। समीर, प्रज्वल, सौगात जस्तो एक्टर्स, कविता आज हामीसँग हुनुहुन्न तर म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँहरू जस्तो एक्टर्ससँग काम गरिरहँदा हेमन्त दाई आज मैले एकदमै मिस गरेको अर्को नाम हेमन्त बुढाथोकी, फेनोमेनल एक्टर, फेनोमेनल काम गर्नुभएको छ उहाँले। सो उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब एक्सपिरियन्स त पहिला पनि लिएकै हो, तर अब त्यही हो, यो सिनेमा माससम्म जान्छ भन्ने एउटा प्रि कन्सिभड नोसन चाहिँ हामी सबैलाई थियो नै। सो अब एकदमै धेरै नै मेहनत चाहिँ गरेका छौँ, जुन होपफुली त्यो भन्छ नि क्यामेराले तपाईँको आँखा खिचेर तपाईँको आत्मालाई समात्छ अरे कि, होपफुली भोलि तपाईँहरूले थिएटरमा त्यो हेर्दै गर्दा तपाईँहरूको आत्मालाई छुन्छ होला भवानीको क्यारेक्टरले र अरू अरू पर्फर्मेन्सेसहरूले पनि, र सिनेमाले आफैमा सबैभन्दा ठुलो त it's a team work होइन, एकजनाले मात्र गरेर त हुँदैन। सो मेरो एक्सपिरियन्स वाज ब्युटिफुल, एकदमै मेमोरेबल। मेरो करियरमा एउटा एकदमै मैले आफैले चाहिँ आफूलाई एउटा म thank you पनि भन्न चाहन्छु र समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ, सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो।
हुन त कलाकारहरूको त्यो बन्धन हुँदैन के, अब एउटा सानो एजमा तपाईँ चाहिँ समीरजीको आमा बन्नुभयो होइन, भोलिको दिनमा कुनै मेकरले एउटा एज ए कपाल नै होइन ल्याउन खोज्यो भने त्यति बेलाको कन्डिसन के होला क्या, यो प्रश्न चाहिँ सबैले।
हजुर। अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु, त्यो त भिजन हो नि होइन। भोलि सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त अब समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ र मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली हामी कलाकार हौँ, हामी सबै कुरा हुनलाई रेडी हुनुपर्छ, हामी एउटा काँचो माटो जस्तै हौँ, जसरी पनि मोल्ड हुनलाई तयार हुनुपर्छ। सो डेफिनेटली गर्नेछु अनुपजी। हजुर।
Thank you Anupji. अरू प्रश्न अरू कसैको?
अघि तपाईँले आउँदाखेरि पनि पत्रकारहरूलाई सम्बोधन गर्दै तपाईँले कुरा पनि गर्नुभयो, तपाईँहरू हामीलाई चाहिन्छ भन्दै होइन, अलिकति उठाउने प्रयास पनि गर्नुभयो। अलिकति काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ तपाईँले हुन्छ नि पक्कै पनि एउटा स्टारडमलाई चाहिँ अहिले एक हिसाबले चाहिँ छुट्टै हिसाबले मापन पनि भइरहेको छ, त्यसमा दुई मत पनि छैन होइन। तपाईँले आफ्नो कलाकारलाई स्टारको रूपमा चाहिँ राख्नको लागि अलिकति रुकाइरहनु भएको परिप्रेक्ष्य पनि देखिरहेछ, त्यसमा प्रब्लम पनि छैन। तर अहिलेको टाइममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान हुनको लागि एकदमै अप्ठ्यारो सिचुएसन पनि भइरहेछ र धेरै मेकरहरूले चाहिँ फिल्म रिलिज भएको समयमा चाहिँ हुन्छ आफैले पनि पैसा हुन्छ नि दिएर चाहिँ टिकट काटिरहेको धेरै हुन्छ नि सर्कमस्टान्सेसहरू देखिरहेछौँ भनौँ न। तपाईँलाई चाहिँ आफ्नो स्टारमाथि कतिको विश्वास छ? आफूले टिकट काटेर चाहिँ हुन्छ नि अघि खर्चको कुरा आइरहँदाखेरि पनि भन्नुभएको थियो नि त तपाईँले होइन, पैसाको खर्च अझै हुन सक्ने सम्भावना भनेर, त्यो खर्चको सम्भावना चाहिँ तपाईँले त्यहीँ पछि टिकट काटेर हेर्नुपर्ने देखाउनु पर्ने सिचुएसनमा देख्नुभयो कि के हो, त्यो सुनौँ न।
दामी अब क्वेसन त अब त्यो एन्सर छ कि छैन मसँग, तर मलाई त मेरो बलिदानप्रति एकदमै विश्वास छ होइन। यत्रो मेहनत गरेर 2-3 वर्ष लगाएर यत्रो करोडौँ पैसा खर्च लगाएर अब अझ उसले त्यत्रो 2 वर्षदेखि एउटै प्रोजेक्टलाई एउटै बलिदान भनेर उसले चाहिँ आफ्नो रगत पसिना खर्च गरेर उसले चाहिँ यही प्रोजेक्टलाई दिइरहेको छ। अनि मैले विश्वास त आफ्नो स्टारडम र आफ्नो कन्टेन्टमा अवश्य पनि छ। तर म त मैले जस्तोसुकै चलचित्र बनाए पनि न आजसम्म मैले टिकट किनेको छु न भोलिको दिनमा किन्छु। बरु म चलचित्र नचलोस्, यदि मेरो हाइप छैन, मेरो चलचित्रलाई दर्शकको उत्साह छैन भनेपछि मैले त जबरजस्ती म उत्साह त्यो टिकट किनेर मैले त्यो उत्साह ल्याउने काम चाहिँ मैले भविष्यमा पनि गर्दैन र हिजोको दिनमा पनि गरेको थिएन। त्यो हुनाले चाहिँ अरू धेरै कुराहरू छ, जस्तो कि भोलिको दिनसम्म हाम्रो अब जस्तो खर्च भनेको विभिन्न टेक्निकल पाटोहरू हुन्छ, त्यो खर्चहरू चाहिँ हुनसक्छ भन्ने खालको मेरो कुरा हो। तर यो मलाई चाहिँ बलिदानमा एकदम त्यो टाइटल, त्यसको कन्टेन्ट, त्यसको जुन हामीले जति पनि कन्टेन्टहरू चाहिँ अडियन्समा पस्केका छौँ, त्यसको रेस्पोन्स उहाँहरूले दिएको जुन उहाँहरूले गरेको अपेक्षाबाट म एकदमै पूर्ण विश्वास छ। जसरी अहिले दर्शकको चाप अहिले देशभरिमा लगभग 50-60%को अलरेडी टिकट किनिसक्नु भएको छ दर्शकले। दर्शकको माया म माया पाउँछु भनेर हामीले मेहनत एकदमै अनेस्ट, एकदमै नियत, हाम्रो नियत सफा क्लियर छ। हामीले चाहिँ राम्रो चलचित्र बनाउँदैछौँ, दर्शकको लागि चलचित्र बनाउँदैछौँ, नियत सफा छ। हामीले चाहिँ चलचित्रको लागि मेहनत गर्ने हो। र यो जुन तपाईँले भन्नुभएको कुरामा चाहिँ मलाई आइडिया पनि छैन, कसरी किनेर मान्छे कसरी कहाँबाट पठाउने हो। अब टिकट मात्रै किनेर त्यहाँ सिट रित्तै भयो भने त त्यो काम पनि भएन, होइन? मान्छे अब ट्रकमा बोकेर लगेर देखाएर पनि काम भएन। त्यो कसरी गर्छन् मलाई अहिले त्यसको डिटेलमा जान्न चाहिँ म फेरि अलिकति हाम्रो सिनेमाकर्मीहरूसँग त्यति नजिक हामी हुँदा पनि हामी काममा लागेपछि के आफ्नै काममा मात्रै लाग्छौँ। त्यो भएर त्यो विषयमा अलिक गहिराइमा मलाई थाहा छैन। त्यो चाहिँ अझै बुझेर त्यसले राम्रै गर्ने रहेछ भने, उहाँहरूको राम्रै भएको रहेछ भने त अब त्यो पनि एउटा राम्रो आइडिया हो। तर म चाहिँ प्रोजेक्टमा त्यसलाई कसरी हाइप ल्याउने, कसरी प्रतिष्ठित बनाउने, त्यतातिर चाहिँ बढी म दिमाग लाउँछु। हलमा गएर टिकट किन्नेमा मैले अहिले सोचेको छैन। Thank you.
समीरजीलाई मेरो क्वेसन है, योभन्दा अगाडिको बाह्र गाउँको बेलामा प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडमप्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्नु फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेछ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको ओपनिङ?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
भनेपछि यो फिल्मको बेला खुट्टै भाँच्यो।
हजुर,
त्यसलाई थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भाँच्यो।
मेरो एक्सन क्लाइम्याक्स गर्दा अब तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइम्याक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
हजुर,
मर्किएको मात्रै कि भाँचिएको?
मर्केको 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 मर्केको।
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
अब जस्तो भोलि नै सँगसँगै तिनवटा फिल्म पनि
एकछिन यता कोही छ।
यताबाट आयो एक क्वेसन।
एकछिन तपाईँहरूमा कसको लिने?
तपाईँहरूसँगै तिनवटा फिल्म रिलिज हुँदैछ होइन, अब सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर,
सिङ्गल आउनु पाए हुन्थ्यो भनिसकियो, तर अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँ यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन। विशाल, विशाल।
जस्तो बलिदानबाट हजुरलाई चाहिँ एक्सन किङको चाहिँ होइन उपाधि पनि दिएको छ, यो एकदम धेरै तारिफ पनि भयो र अलिकति केही विवाद पनि भयो, यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
दाइले किन दिनुभयो भन्नु त?
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब एक्सन फिल्म चलेको कति भयो, 1 वर्ष 2 वर्ष भयो। हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो। उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जान गर्थ्यौँ। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो हाम्रो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला कि, ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई होइन। अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो कि, उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरे हो होइन, अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको हुन्थ्यो होइन। अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा सर्ट पनि उसले बडी डबल गर्दैन, जतिकै जम्प हान्ने होस् उसले, मैले उसलाई एकचोटि हक पनि गरेँ त्यो क्लाइमेक्समा, यस्तो सिक्वेन्स गरेछ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन। क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा 12 गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समीर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुर्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ होइन।
हुन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु।
तपाईँले चलचित्रहरू चाहिँ कसरी छानिराख्नु भएको छ? तपाईँको बुवाले एकदमै धेरै सेलेक्ट गरेर मात्रै चलचित्र गर्न दिनुहुन्छ भन्ने कुराहरू पाइरहेको थियो, के हो?
ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन 3-4वटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। बलिदानमा लाग्यो, बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछौँ।
ओके, सन्तोषजी, हजुरले।
वस्तुमा विश्वास गर्न नसकेका हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो के हो?
यस्तो छ, समीर भट्ट त हिजो उदय भएको होइन, हिजो जब 12 गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी, अभिनय मात्रै होइन, एक्सन मात्रै होइन, डान्स मात्रै होइन, ऊ क्यारेक्टरमा पनि कति डुब्न सक्छ भन्ने त्यो अनुभूति त मैले गरेको छु कि। बलिदान हेरिसकेपछि भोलि हजुरले पनि गर्नुहुन्छ। त्यो भएर मैले पहिल्यै समीर समीर भन्नु त त्यो जायजै भइहाल्यो, किन भन्दाखेरि मैले देखेको छु, मैले त्यो मोनिटरमा हेरेर त्यो स्क्रिनमा त्यो फिल गरेको छु होइन। त्यो भएर मैले बलिदानमा एउटा मेरुदण्ड जसले चाहिँ एउटा के अरे चलचित्र बलिदानलाई आफूले कसरी बलिदान दिन सक्छ त, कुन रूपमा बलिदान दिन सक्छ, हामीले चाहिँ जसरी त्यो क्यारेक्टरलाई हामीले चाहिँ अडियन्समा चाहिँ समीर समीर बनायो, त्यही किसिमले त्यो चलचित्रभित्र पनि फिल गर्नुहुन्छ कि।